बालेनलाई कुलमानले लगाए ब्रेक। संसदमा हचुवाको भरमा बोलेको भन्दै कुलमान घिसिङ आक्रोशित। दर्शकवृन्द, बजेट र सोको निर्णयको बचाउमा प्रधानमन्त्री र माननीय अर्थमन्त्रीबाट प्रस्तुत गरिएका तर्कहरू वर्तमान विद्युत प्रणालीको वास्तविक अवस्था, उपलब्ध पूर्वाधार तथा नेपालको ऊर्जा रूपान्तरणको लक्ष्यसँग मेल नखाएको पूर्व ऊर्जा मन्त्री, पूर्व विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताएका छन्। देशमा विद्युत खपत बढाउनु पर्ने मुख्य समयमा नै उल्टै कर लगाएर उपभोक्तालाई निरुत्साहित गर्ने नीति स्वच्छ ऊर्जाको प्रवर्धन र विद्युतीकरणको राष्ट्रिय अभियान दुवैको मर्म विपरीत रहेको उनको भनाइ छ। भारत लगायत विश्वका धेरै देशको विद्युतको प्रयोग बढाउन प्रोत्साहनमूलक नीति अवलम्बन गरिरहेका बेला नेपालले भने अतिरिक्त करको बोझ थपेर उल्टो बाटो समातेको उनको टिप्पणी छ। विशेष गरी सरकारका तर्फबाट आएका देशका सबै घरमा अहिले नै इन्डक्सन चुलो प्रयोग गरियो भने ट्रान्सफर्मर र सबस्टेसन पड्किन्छन् भन्ने अभिव्यक्ति तथ्य र प्राविधिक यथार्थसँग मेल नखाने घिसिङले स्पष्ट पारेका छन्। लोड सेडिङ अन्त्य भए पश्चात देशभर प्रसारण तथा विद्युत प्रणाली सुदृढीकरणमा अरबौं रुपियाँ लगानी भइसकेको भन्दै उनले हाल देशमा 14,000 MVA भन्दा बढी क्षमताका सबस्टेसन र 5,000 MVA भन्दा बढी क्षमताका वितरण ट्रान्सफर्मर सञ्चालनमा रहेको तथ्याङ्क प्रस्तुत गरेका छन्। 132, 220 र 400 केभी क्षमताका प्रसारण लाइनहरू सञ्चालनमा रहेको र थप संरचनाहरू निर्माणाधीन अवस्थामा रहेको भन्दै काठमाडौँ उपत्यकामा वितरण प्रणाली भूमिगत र आधुनिकीकरण गर्ने कार्य समेत अन्तिम चरणमा पुगेको उल्लेख गरेका छन्। आजको समयमा उपभोक्ताहरू इन्डक्सन चुलो, पानी तताउने उपकरण, हिटर, विद्युतीय सवारी साधन तथा चार्जिङ स्टेसन लगायतका विभिन्न विद्युतीय प्रविधिको प्रयोगमा अभ्यस्त भइसकेको अवस्था छ। विद्युत भार एकै पटक र एकै स्थानमा नआउने भएकाले सम्पूर्ण प्रणाली एकचोटि असफल हुने वा ट्रान्सफर्मर तथा सबस्टेसन पड्किने तर्क यथार्थपरक नभएको घिसिङले जिकिर गरेका छन्। स्थानीय स्तरमा कतै समस्या देखिएमा तत्कालै प्राविधिक समाधान तत्काल गर्न सक्ने क्षमता र संयन्त्रमा नेपालमा उपलब्ध रहेको दावी गर्दै उनले पूर्वाधार निर्माणको उद्देश्य नै भविष्यको बढ्दो विद्युत खपतलाई व्यवस्थापन गर्नुभएकाले त्यसलाई बहाना बनाएर करको औचित्य पुष्टि गर्न नमिल्ने बताएका छन्। अर्कोतर्फ यो करबाट प्राप्त हुने रकम नेपाल विद्युत प्राधिकरणको सेवा सुधार वा पूर्वाधार विस्तारमा खर्च नभई सिधै राज्यकोषमा जाने भएकाले सरकारले आफ्नो स्वार्थ लुकाउन नहुने घिसिङको भनाइ छ। सरकारलाई अतिरिक्त लगानीका लागि स्रोत आवश्यक परेको भए त्यसको स्पष्ट र पारदर्शी व्याख्या गर्नुपर्ने, तर विद्युत पूर्वाधारलाई दोष देखाएर करको औचित्य स्थापित गर्ने प्रयास नगर्न चेतावनी दिएका छन्। हाल लगाइएको करले विद्युत महसुल महँगो बनाउने मात्र नभई भविष्यमा उपभोक्तालाई महसुल समायोजन मार्फत राहत दिने सम्भावनालाई समेत पूर्ण रूपमा सीमित बनाउने उनले औँल्याएका छन्। स्वदेशमै उत्पादन भएको स्वच्छ हरित ऊर्जा देशभित्र खपत बढाउनु आजको मुख्य राष्ट्रिय आवश्यकता भएको समयमा विद्युत प्रयोगलाई प्रोत्साहन गर्नुको सट्टा कर लगाएर निरुत्साहित गर्नु दूरदृष्टिहीन र प्रगतिकामी कदम भएको घिसिङले ठहर गरेका छन्। जिम्मेवार पदमा रहेका व्यक्तिहरूले विद्युत खपतलाई प्रोत्साहन गर्ने सन्देश दिनुपर्नेमा संरचनागत क्षमताबारे तथ्यहीन आशंका सिर्जना गर्दै जनतालाई त्रसित र निरुत्साहित बनाउने अभिव्यक्ति दिनु उपयुक्त नहुने तर्क छ। ऊर्जा आत्मनिर्भरता, हरित अर्थतन्त्र र स्वदेशी विद्युतको अधिकतम उपयोगका लागि सरकारले करको यो निर्णय तत्काल पुनर्विचार गर्नुपर्ने र सार्वजनिक अभिव्यक्तिहरू पनि तथ्य, तथ्याङ्क र राष्ट्रिय हितका आधारमा मात्र दिन घिसिङले सरकारको ध्यान आकर्षण गराएका छन्।
देशको भूमिसँग जोडिएको कुरामा खेलटोल त कसैले नगरौँ। तपाईँहरूले मैले पनि विरोधको लागि विरोध गर्ने होइन, तपाईँले पनि प्रश्नको लागि प्रश्न गर्ने होइन। यो गम्भीर हुने विषय हो, यो संसारमै गम्भीर हुने विषय हो। मैले भनिसकेँ त, संसारमा कुन देशको राष्ट्रप्रमुख त्यसरी बोलेको छ? इतिहास कतै छ? हामीले उसको भूमि मिच्याएको छौँ भन्ने कुरो त आफू कमजोर हुने कुरा गरेर हुन्छ। यसको मतलब के हो त? हाम्रो सीमाहरू कतै दिनु लागेको हो? हाम्रो भूगोल कतै चाहिँ विदेशी मुलुकलाई फेरि हस्तक्षेप गर्न दिनु लागेको हो? के हो यो? के खेलटोल ठानेको? खेलटोल ढङ्गले चाहिँ संसदमा उहाँहरू प्रस्तुत हुनुभएको कि के हो यो? र अर्को कुरो मलाई लाग्छ कता कता यो चाहिँ यस्तो हुन्छ। खास हाम्रो कार्यविधि के छ भने प्रधानमन्त्रीलाई 3 दिन अगाडि लिखित रूपमा हामी प्रश्न पेस गर्छौँ त्यो नियमावलीमा क्या, अनि 3 दिनभित्र अगाडि हामीलाई चाहिँ त्यो जानकारी प्रधानमन्त्रीलाई जानकारी हुन्छ। त्यो प्रश्नको आधारमा उहाँले चाहिँ प्रश्न दिनुपर्ने हुन्छ क्या। त्यसको चाहिँ त्यो खेलटुटा गर्दै गर्दाखेरिको परिणाम पनि होला यो। त्यो कारणले गर्दाखेरि खेदजनक छ।
ओके मान्यज्यू, आजकल सदन वारी र पारी एकदम हानाहानको स्थिति सिर्जना हुने जस्ता घटनाहरू बाहिरिरहेका छन्। भर्खर मात्र आशिका तामाङ तफे मार्फत झम्टिरहेको दृश्य पनि कतै देखिएको थियो क्या?
त्यो त म देखिनँ, पछाडि उभिनु भयो भने सुने, तपाईँहरूबाट थाहा पाएँ, त्यो चाहिँ मलाई थाहा छैन।
तपाईँले देख्नु भएन पछाडि आशिका तामाङ?
मैले हेरिनँ, पछि चाहिँ खोइ को को कराउँदै गरेर देखेँ, त्यो सबै कुरो मैले देखेँ। मलाई कसले के गर्दासँग सवाल होइन, विधि र नीतिमा सदन चल्नुपर्छ, कसैले कसैले हेप्नुहुन्न। सङ्ख्याको तपाईँको चाहिँ घमण्ड कसैले गर्नुहुन्न। सङ्ख्या भनेको यो स्थायी होइन, यो अस्थायी हो।
तपाईँहरू त एकतर्फी कुनामा अब बोले पनि नसुनिने टाइपको छ। अब 182 को अगाडि कहाँ?
होइन होइन होइन, यो चाहिँ अस्थायी हो।
यो अस्थायी हो भनेको अर्को चुनावमा बहुमत आउँछ तपाईँहरूको श्रम संस्कृतिको
यो अस्थायी नै हो, यो अस्थायी। अहिले म धेरै बोल्दिनँ, यो अस्थायी, यो अस्थायी।
भनेपछि तपाईँले सभामुखले रुलिङ गर्नुभयो, तपाईँको भाषा शैली सम्हाल्नुहोस् भनेर यहाँभन्दा पहिला पनि चेतावनी दिएको, पटक पटक यो अवस्था किन आइरहेछ?
सुन्नु न, रुलिङ फेरि तपाईँलाई म भन्छु हौ, यति विधि र नीति र तपाईँको समानताको पक्षमा उभिँदाखेरि त्यो रुलिङ त केही पनि होइन।
अनुशासनको कुरा उठ्ला नि त फेरि।
सुन्नु न, अनुशासनको कुरा के, हामीले चाहिँ कुन अनुशासन उ गरेका छौँ त? तोडफोड गरेका छौँ, अपशब्द बोलेका छौँ, बोलेका छौँ। सभामुख महोदय तपाईँले निष्पक्ष ढङ्गले चाहिँ काम गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ अपशब्द भयो। कुन कुन मानेमा अपशब्द भयो? हेपेको चाहिँ हेप्न पाइन्न नि, होइन?
अनुशासन विपरीत भएर त रुलिङ गर्नुभयो होला त सभामुखज्यूले।
अनुशासन विपरीत उहाँले जान्नुहुन्छ र उहाँले चाहिँ तपाईँको जहिले सरकारको चाहिँ म बचाउ गर्नु, जहिले सरकारको बचाउ गर्नु, उहाँले सरकारको बचाउ गर्ने होइन क्या। उहाँ त्यो दल यो दल गर्ने, उहाँ तपाईँको चाहिँ निष्पक्ष ढङ्ग सदनको सबैको तपाईँ अभिभावकको निर्वाह गर्नुपर्छ।
अब जनताको प्रश्न, तपाईँहरू पनि त कानुनको बहस गर्ने होला नि त, नीति निर्माणको बहस गर्ने होला, खालि सदन अवरोध गर्ने प्रयास मात्रै गर्ने हो र?
किन हामीले दिएको छैन? हामीले दिएको छैन। संशोधन हालेका छौँ, सुधारको निम्ति प्रयत्न गरेका छौँ, होइन?
तर सङ्ख्याको बलमा चलेको छ नि त सदन त।
त्यो कारणले त्यही त भन्दैछु, सङ्ख्याको बलमा सदन चलेको हो भने यो चाहिँ अस्थायी हो, यो 5 वर्ष पनि कोनी कोनी।
भनेको श्रम संस्कृतिको बहुमत आउँछ 5 वर्षपछि।
यहाँलाई मैले धेरै बोलिनँ, त्यो कुरा पछि चुनावको बेला छलफल गरौँला।
खुलाइदिनुहोस्।
तर यो बेला भनेको चाहिँ अहिलेको परिवेशमा सरकार जवाबदेही हुनुपर्छ, सदन तपाईँको चाहिँ विधिमा चल्नुपर्छ, सङ्ख्याको हिसाबले कसैले कसैलाई पेल्नु हुँदैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नेपालले भारतको सिमाना मिचेको छ भनेर प्रधानमन्त्रीले आएर रोस्टमबाट बोलिसकेपछि अब प्रश्न तिनवटा आउँछ। पहिलो कुरो, नेपालले भारतको कहाँ कहाँ सिमाना मिच्यो, कति भूभाग मिच्यो, प्रधानमन्त्रीज्यूले त्यो कसरी थाहा पाउनुभयो? अभिलेख हुनु पर्यो नि। उहाँलाई मनमा के लागेको छ त्यो कुरा त रोस्टरमा आएर बोल्न पाइँदैन, प्रधानमन्त्रीको हैसियतले बोल्न पाइँदैन।
त्यो तथ्यको आधारमा होइन, मनमा लागेको कुरा हो यो।
त्यसो भएको हुनाले होइन, अब उहाँले यदि तथ्य हो भने तथ्य हाउसमा सार्वजनिक गर्नु पर्यो, कहाँ कहाँ के भएको छ भनेर।
तर प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएँ भन्ने कुरा हो नि त उहाँको।
होइन, प्रधानमन्त्री भएपछि थाहा पाउनुभयो त उहाँले त्यो थाहा पाएको कुरा जो हामीलाई सुनाउनु भयो र हामीलाई मात्रै होइन देशवासीलाई सुनाउनु भयो, संसारमा यो चिज लाइभ भइरहेको छ, सबैले सुने। र देशको होइन सीमा विवादको विषय, भौगोलिक अखण्डताको विषय आज सबै नेपालीहरूको साझा सरोकारको विषय हो। यो विषयमा प्रधानमन्त्रीजीले जसरी टिप्पणी गर्नुभयो यो आपत्तिजनक छ र यसको नैतिक जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ।
प्रतिपक्षले आपत्तिजनक जनाउँदै गर्दा विगतका नजिर हेर्ने हो भने गृहमन्त्री लगायत अन्य मन्त्रीहरूले राजीनामा दिने प्रचलन थियो। अब यहाँहरूको विचारमा के हुनुपर्छ त्यसो भए?
होइन, प्रधानमन्त्रीले यसको नैतिक जिम्मेवारी नलिएर कसरी अगाडि बढ्न सक्छौँ हामी? त्यसो भएको हुनाले यो गम्भीर विषय भएको हुनाले
ए भनेको सदन फेरि अवरुद्ध हुनु पर्छ यही विषयलाई लिएर।
होइन यसले जे जे प्रक्रिया माग्ला होइन त्यो प्रक्रियातर्फ अगाडि बढ्छ, तर प्रधानमन्त्रीले यसको नैतिक जिम्मेवारी लिनै पर्छ। यसमा if but केही पनि हुँदैन।
प्रतिपक्षले अर्को इस्यु पायो भन्ने पनि आइसक्यो बजारमा।
होइन, प्रतिपक्षले इस्यु पायो भन्ने होइन,